आज चाहिँ स्पेसल डेमा मेरो रानीको आगमन हुँदैछ। आज चाहिँ
मेरो चप्ली
बेबी सावरको लागि सबै प्रिपेरेसन सबै रेडी भएर बनिएर 2 घन्टा जति मेकअपै गर्नु 2 घन्टा मात्रै लाएर रेडी भइसकेको छ।
खोइ अघि आमाको रेडी गरेको,
अब हामी
आमाको रेडी खोइ गरेको अघिको
आमाको रेडी यहाँ छ, तर माथिबाट यसको छोप्ने कहाँ गयो?
त्यहाँ लगाउनु भयो कि?
यहाँ सानो ठुलो भयो क्या, ऊ नै छोप्ने छैन भने।
हुन्छ छोप्ने जुत्ता भित्रै लाउनु पर्छ।
ए राजा चाहिँ फेरि यहाँ छ, म चाहिँ यहाँ छु। आज चाहिँ बेबी सावरको बेला। यहाँ चाहिँ अब नेपालमा चाहिँ त्यति थाहा छैन। नेपाल चाहिँ अब कुनै कलर पनि मिल्ने हुन्छ, कलर जुनै कलर पनि मिल्छ, तर यहाँ चाहिँ अब ब्लू नै हुनुपर्ने रहेछ क्या। अब बेबी बोय हो हाम्रो चाहिँ, अनि त्यसको लागि ब्लू नै चाहिने रहेछ। त्यही भएर हामी ब्लू ड्रेस चाहिँ लाउनु पर्ने भयो। त्यसको साथसाथै हाम्रो गाडी पनि ब्लू छ। यो सबै कुरा पहिले नै उ थियो कि क्या हो। गाडी पनि ब्लू छ, ड्रेस पनि ब्लू छ, अनि बेबीको आमाको पनि ब्लू नै छ ड्रेस। आज चाहिँ मेरोभन्दा पनि विशेष गरेर चाहिँ उसको हो, उसको लागि हो खासमा। अब हामी यहाँबाट केसिन पार्कमा जानेछौँ।
यो लुगा त यस्तो छ भनेर मलाई थाहा नै थिएन क्या।
पार्कमा गएर चाहिँ अब एक दुईवटा फोटो खिच्छौँ, अनि फोटो खिचेर चाहिँ हामी फर्किनेछौँ, उता बेबी सावरमा जानेछौँ।
गाडी आउनु त
तिमी यो बोक त, अब
तातो गाडी तातो,
यसरी पक्र न, यो यसरी पक्र्नु, यसरी अथवा यस्तै गरेर सिधा गरेर यस्तो यति भए पनि पक्र।
बेल्ट लगाएको छैन नि त मैले।
आमामा कति साह्रो हो, कति साह्रो तातो नि, लास्टै गर्मी छ आज मौसम।
सबैभन्दा
अब अहिले यहाँको समर पुरा टोटल स्टार्ट हुन आँटिसक्यो। स्टार्ट भन्दा नि अब त भइ पो सक्यो होइन।
मेरो भइसकेको उ त्यो झार्नु यहाँ लड्छ फेरि तिम्रो सबै चाबी।
ए यो चाहिँ आकाङ्क्षाको के अरे,
अहिले न मेरो ऊ छ, अलरेडी मैले लगाएको छु।
लु ल्याउ त एकछिन तिमी ऊ बेल्ट लाऊ, बेल्ट गाडीमा बेल्ट आएन भने फेरि गाडी कराएर हैरान बनाउँछ। अनि के अहिले त म अलिक घटेछु कि, तर मोटाइहालिन्छ कि यहाँ चाहिँ पानी पिए पनि मोटाइन्छ के हो के यार। अलिकति काम चाहिँ बल काम नभएर मोटाइहालिन्छ यहाँ चाहिँ। ल तिमी बोक। अब यहाँदेखि हामी पार्कमा जान्छौँ। पार्कको तपाईँलाई पार्कको पनि भ्यू देखाउँछु। अहिले चाहिँ पार्क एकदम हरियाली भइसकेको छ।
म त गर्छु त अनि यसरी बोक्यो भने त
अनि अलिक उताबाट राख गाडी आयो। हामी पार्क जेबी पार्क यताबाट जाने होइन,
बाटो बनेको छैन अझै।
बाटो बनाएकै छैन यार अझै। यहाँ पनि कुनै कुनै ठाउँमा चाहिँ बाटो बनिनु एकदम गाह्रो हुन्छ क्या। हुन त त्यहाँ अब ब्रिज पनि बनाउँदैछ, त्यो भएर चाहिँ ब्रिज पनि बनिँदैछ, त्यो भएर चाहिँ निकै टाइम लाग्यो। अनि हामी लाग्नेछौँ, के टाइम लाग्छ। बाहिरको हावा लास्टै गयो यार, कस्तो गर्मी छ भने यहाँ यो अचम्मको ठाउँ छ क्या। कस्तो छ भन्दा अब यो हेर्दा झापा झापा जस्तै छ मौसम। झापामा जति गर्मी हुन्छ त्यो यहाँ पनि त्यति नै गर्मी हुन्छ गर्मी टाइममा, तर चिसोमा यहाँ हिउँ पर्छ क्या, अचम्म लाग्छ। अब झापामा हिउँ पर्दाखेरि कस्तो अचम्मको हुन्छ हाम्रो नेपालमा हो भने, तर यहाँ अब गर्मीमा झापा जस्तै गर्मी हुन्छ। अब अलिकति समतल पनि छ, यतिकै सम्मको ठाउँ पनि छ, धेरै डाँडाकाँडा पनि छैन यहाँ। अनि गर्मीमा अति गर्मी, अनि फेरि चिसोमा हिउँै पर्दिने चिसो हुन्छ क्या यहाँको चाहिँ। अनि अचम्म खालको चिसो छ।
हातै गल्यो
हात गरिसक्यो। अनि अब काटेर ब्याक साइडको पनि
गरिदिएँ।
यहाँ चाहिँ बाटो अहिले अस्ति बिग्रेको थियो, अनि अहिले चाहिँ बनाएको छ त्यहाँ उकालोमा चाहिँ।
जब गर्मी हुन्छ तब एकदम हरियाली आउँछ, हरियाली हुन्छ। अनि जस अब गर्मी भए पनि अब आँखाले शीतल अथवा आँखाले एकदम हरियाली देखेपछि चाहिँ शीतल अनुभव हुन्छ नि त, त्यस्तै हुन्छ क्या। अब नेपालतिर चाहिँ अब गर्मी टाइममा अब जस्तै झापातिर, दमकतिर अथवा यता तलै एरियामा चाहिँ एकदम गर्मी टाइममा अब जङ्गलहरू पनि त्यति नभएको कारणले चाहिँ हरियाली त्यति नदेखेको कारणले चाहिँ अलिक धेरै नै गर्मी फिल हुन्छ क्या। यो कुनै कुनै कुरा चाहिँ कुनै कुनै यो मौसमहरू चाहिँ फिल गर्नुपर्ने कुरा, जस्तै धेरै चिसो हुँदा भित्रदेखि ए चिसो छैन फिल भयो भने अलिकति राहत हुन्छ नि, हो त्यस्तै यहाँ पनि गर्मी त गर्मी हुन्छ, तर यसो हरियाली देख्दाखेरि चाहिँ अलिकति मनलाई राहत हुन्छ, अब शीतल शीतल खालको हुन्छ। अनि यता अहिलेको कति छ यहाँको, अहिले यो अगाडि के यो चाहिँ ग्यासको तेलको, नेपाल भन्ने तेल हो, नेपालमा चाहिँ तेल भन्छ, यहाँ चाहिँ ग्यास भन्छ। 291 छ अहिले, 291 भनेको $2.91 हो। 1 ग्यालन भन्छ, 1 ग्यालनमा लगभग कति हुन्छ, मेबी 3-4 लिटर हुन्छ होला सायद, टोटल त थाहा छैन मलाई। यो एरिया चाहिँ सबै च्यानको एरिया हो। यहाँ चाहिँ च्यानहरू पनि कस्तो मजाले सजाएर राखेको हुन्छ, अनि च्यानमा हरियो हरियो हुन्छ। अनि यो चाहिँ यो माथिल्लो साइडको सबै च्यानै हो, टोटल च्यान हो। अनि कसै चाहिँ यहाँ अब कुर्न आएको हुन्छ, कसै आज मदर्स डे हो यहाँको चाहिँ। नेपालमा चाहिँ अलिक अगाडि नै गयो माता तीर्थ होइन। अनि यहाँ चाहिँ मदर्स डे हो। अनि आज चाहिँ आफ्नो मदर्सहरू राखेको ठाउँ पहिले अब आफूले त्यहाँ उनीहरूको त्यो सेमेट्रीमा आएर त्यहाँ फुलहरू दिने पनि गर्दो रहेछ आज, त्यही भएर त्यहाँ मान्छे छ।
हामी मदर्स डेको दिन आइपुगेको नि अमेरिकामा।
कहिले
अब हामी आज 2 वर्ष पुग्न लाग्यो, 14 तारिक आइपुगेको हामी।
अस्ति खासमा हाम्रो रुमदेखि उता अपार्टमेन्टदेखि नजिक हो हामी जाने ठाउँ, तर अहिले त्यहाँ रोड बन्दै गरेकोले हामी घुम्नु पऱ्यो क्या, त्यही भएर अलिकति लङ वेमा जाँदैछौँ हामी। हेरौँ यहाँ चाहिँ हामी यो पार्कमा एन्ट्री भयौँ। यो चाहिँ जेफर्सन ब्यारेक हो, यो चाहिँ खासमा आर्मी ब्यारेक हो। अनि आर्मीहरूलाई एक्सर्साइज गर्नेदेखि लिएर पब्लिक सबैको लागि यो बनाएको छ, कति राम्रो छ यो बाटो यो त हो।
यता यता।
आज चाहिँ हामी सधैँ अरू टाइममा जाने भन्दा अलिकति अलगै रुटमा जाँदैछौँ। यहाँ चाहिँ साइक्लिङ गर्ने ठाउँहरू खासमा सबै एरियाहरू हुन्छ। हरियाली छ है अहिले, कस्तो मजाको छ है बाटो घाटो पनि। वाह, हामी लगभग पुग्यौँ। हामी यहाँ अगाडि पार्क गर्छौँ, त्यस पछाडि अलिकति उता गएर फोटो खिच्छौँ।
उतै पार्क गरौँ हो, यहाँ गऱ्यो भने त लामो हिँड्नुपर्छ।
कहाँ उता
परै अगाडि नै छ त पार्क।
हो र?
अँ,
हामी कता जान आँट्यो खासमा? यता तल पुलमा होइन कि
त्यहाँ अगाडि। होइन होइन, यता हो।
कता हो मलाई थाहा छैन, भन न। अब
पर हौ अगाडि, अस्ति हामी बेलुका आएको थियौँ नि, गाडी राखेको थियो पर अगाडि नै।
भनेको सधैँ जाने ठाउँमै?
अँ,
ए उता अस्ति राखेको ठाउँमा।
गाडी ए यो कति छ रुपियाँ?
म त त्यो पुलमा हो कि भनेर पो भने त तिमीलाई। यस्तो सानो यहाँ बाटो बिग्रिरहेछ यता माथि।
अँ, यता माथि, तर उताबाट पनि गइन्छ।
त्यो त वान वे हो, यतादेखि हो, त्यो वान वे हो। यहाँ चाहिँ वान वे टु वे साह्रै छुट्याउनु पर्छ, थाहा नै हुँदैन, बाटो ठुलो हुन्छ। अनि थाहा नभएपछि माथि जाउँ ल डाइरेक्ट। सर र यहाँ त म्युजियम छ अगाडि चाहिँ, यहीँ भित्र राखौँ,
अँ, यता राख्न सक्छ।
माथि त होइन छैन, अलिकति ऊ ठाउँमा राखौँ ल।
राख्नु।
आमामामामा के यहाँ तल माथि गरौँ जस्तो हुन्छ र त गाडी त कहाँ जान्छ जान्छ त। अब हामी यहाँ निस्क्यौँ। अब यहाँ केही फोटोहरू खिच्नेछौँ हामी, त्यस पछाडि यहाँदेखि फोटो खिचेर छिटो जानुपर्नेछ। हामी अगाडि अगाडितिर कता कतातिर फोटो खिच्नेछौँ तपाईँहरूलाई। अनि यहाँको केही भ्यू पनि एकछिनमा म देखाउँछु लास्टमा। अहिले अब फोटो खिच्छौँ हामी। ओके,